इतिहासकै शक्तिशाली प्रधानमन्त्री बन्न लागेका बालेन शाहले बिहिबार नवनिर्वाचित सांसदहरूसँगै सांसदको पदको शपथ लिएका छन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बिहिबार 274 जनालाई शपथ खुवाएका हुन्। प्रधानमन्त्री बन्नुभन्दा एक दिन अगाडि बिहिबार बालेनले सांसद पदको शपथ लिएका हुन्।
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी।
काठमाडौँ महानगरपालिकाको मेयरबाट सिधै देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न लागेका बालेनले भोलि शुक्रबार मध्याह्न 12 बजेर 34 मिनटमा प्रधानमन्त्रीको शपथ लिँदैछन्। सांसदको शपथ खाएको ठिक 22 घण्टा 34 मिनटपछि बालेन प्रधानमन्त्री बन्दैछन्। विगतभन्दा भिन्न शैलीमा प्रधानमन्त्रीको शपथ लिने उनको तयारी छ। उनको शपथ राज्य अभिषेककै झल्को दिने खालको हुने भएको छ। ज्योतिष र धर्मशास्त्र अनुसार उनले शपथ लिँदैछन्। शपथ व्यक्तिले आफू अनुकूल लिन पाइन्छ, तर संविधानमै धर्मनिरपेक्षता उल्लेख भएको देशमा यस्तो शपथले कस्तो असर पार्ला, यस विषयमा विभिन्न टीका टिप्पणी भइरहे पनि आगामी दिनमा थप खुल्दै जाला। शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुनेछ। 108 जना बटुकले स्वस्ति शान्ति वाचन गर्नेछन् भने 16 जना बौद्ध भिक्षुले अष्टमङ्गल पाठ गर्नेछन्। यसअघि बालेनले मेयरको शपथ लिँदा पनि सायद हेरेर नै लिएका थिए।
तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो। त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ। त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम।
शपथपछि बालेनले शुक्रबार दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। शुक्रबार नै मन्त्री परिषद गठन गर्ने तयारीमा रहेको बालेन नेतृत्वको सरकारमा 15 मन्त्रालयका लागि 3 राज्य मन्त्री सहित 18 मन्त्री नियुक्त हुँदैछन्। बालेन र रविले बिहिबारै मन्त्रीहरूको नाम टुङ्ग्याउने तयारीमा छन्। सांसदहरूको शपथपछि बालेन र रविबीच फाइनल बैठक बस्दैछ। उक्त बैठकले पुरै मन्त्रीमण्डलको नाम टुङ्ग्याएर शुक्रबार प्रधानमन्त्रीसँगै सबै मन्त्रीलाई शपथ खुवाउने तयारी छ। पद बहालीसँगै बालेनले केही महत्त्वपूर्ण निर्णय गर्ने भएका छन्। के के गर्लान् भन्ने चासो समेत छ। राज्यकोषमा भार थपिरहेका मन्त्रालयहरूको संख्या घटाएर करिब 15वटामा सीमित गर्ने योजना छ। केही मन्त्रालयलाई मर्ज गर्ने तयारी भइरहेको छ। विज्ञ र पूर्व प्रशासकको सुझावका आधारमा वर्षौंदेखि राजनीतिक भागबण्डाका आधारमा चलिरहेका तर प्रभावकारी नदेखिएका 20वटा भन्दा बढी विभाग, विकास समिति र बोर्ड खारेज गर्ने तयारी समेत छ। केही संरचना स्थानीय तहमा हस्तान्तरण गर्ने विकल्पमा समेत छलफल भइरहेको बुझिएको छ। सरकारी कार्यालयमा सेवाग्राहीले भोग्दै आएको ढिलासुस्ती अन्त्य गर्न उनले कडा निर्णय गर्ने स्रोतको दाबी छ। विशेष गरी सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण प्रक्रियालाई छरितो र प्रविधि मैत्री बनाउनु बालेनको प्राथमिकतामा परेको छ। संवैधानिक निकाय, आयोग र सार्वजनिक संस्थामा राजनैतिक भागबण्डा अन्त्य गरी विज्ञताका आधारमा नियुक्ति गर्ने निर्णय आउन सक्ने चर्चा छ। 2046 साल यता सार्वजनिक पदमा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषयमा पनि निर्णय लिन सक्ने सम्भावना रहेको स्रोतको दाबी छ।
संस्थागत अभ्यासको रूपमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ, धेरै हामी यङ कन्ट्रीको रूपमा गनिन्छौँ इन्स्टिट्युसनल प्र्याक्टिसेसहरूमा। त्यसैले गर्दाखेरि जति पुरानो हामीले यो देशको परिचयको यात्रा तय गरेका छौँ, त्यसरी नै संस्थागत अभ्यासहरूको यात्रा पनि एउटा स्थापित रूपमा तय गर्नुपर्नेछ, जसले गर्दा हामीलाई परिणाममुखी राजकाजको अभ्यासहरूमा प्राथमिकतामा राख्नुपर्नेछ।
रासोपा संसदीय दलको बैठकले बालेनलाई संसदीय दलको नेता समेत चुनेको छ। सांसदको शपथ लगत्तै बसेको रासोपाको संसदीय दलको बैठकले बालेनलाई संसदीय दलको नेता चुनेको हो। रासोपाले शुक्रबारै दलको नेता चुनेको जानकारी राष्ट्रपतिलाई गराइसकेको छ। अहिले सबैको नजर प्रधानमन्त्री बनेपछि बालेनले लिने प्रारम्भिक निर्णय र कार्यशैलीतर्फ केन्द्रित छ। मन्त्रालय घटाउने, संरचना पुनर्संरचना गर्ने, प्रशासनिक ढिलासुस्ती अन्त्य गर्ने र राजनैतिक भागबण्डा तोड्ने जस्ता एजेन्डा व्यवहारमा कति सफल हुन्छन् भन्ने परीक्षण अब सुरु हुँदैछ। परम्परागत राजनीतिको सिन्डिकेट तोड्दै सिंहदरबारको सर्वोच्च कुर्सीमा आसन जमाउन लागेका बालेन शाहका लागि यो यात्रा पक्कै सहज छैन। एकातिर जनताको चुलिएको अपार अपेक्षा र अर्कोतिर दशकौंदेखि जकडिएको भ्रष्ट प्रशासनिक संयन्त्र, यिनको बीचमा बालेनको एक्सन कति प्रभावकारी हुन्छ त्यो हेर्न नै बाँकी छ। यदि उनले आफ्ना सुरुवाती योजनाहरूलाई साहसिक रूपमा कार्यान्वयन गर्न सके भने यो नेपालको राजनैतिक इतिहासमा एउटा स्वर्णिम टर्निङ पोइन्ट हुनेछ। बालेनका लागि अबको समय कुराभन्दा पनि परिणाम दिने अग्नि परीक्षा हुने पक्का छ।